सो आजको यो लेक्चर 4 मा चाहिँ हामी फोर्सको चाहिँ हामी कन्टिन्यू गर्नेछौँ हैन। योभन्दा अगाडि चाहिँ फोर्सको हामीले चाहिँ त्यसको डिफिनिसन, त्यसको क्यारेक्टरिस्टिक्स, त्यसको टाइपहरू र फोर्स सिस्टम त्यो पढेको थियो हैन। सो आजको यो भिडियोमा हामी चाहिँ फोर्सको कन्टिन्यू गर्नेछौँ हैन। सो योभन्दा अगाडिको भिडियोमा मैले यो चाहिँ प्यारालेलोग्राम चाहिँ लो अफ फोर्सेस चाहिँ मैले कपीमा बनाएर एकदम राम्ररी चाहिँ डिस्क्राइब गरिदिएको छु हैन। सो गएर चाहिँ त्यो राम्ररी हेर्नु होला हैन। अब त्यसमा चाहिँ राम्ररी बुझाइदिएको छु। सो यसमा चाहिँ न चाहिँ त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्दैनौँ हैन, किनभने पहिला नै यसको बारेमा डिस्कस गरिसकेछौँ। यसमा के हुन्छ भन्दाखेरि खासमा चाहिँ यसको रिजल्टान्स भनेपछि हाम्रो यति हुन्छ हैन। यदि दुईटा फोर्स दिएको छ भने पी र क्यू दिएको छ भने under root P square plus Q square plus 2 PQ plus cos यो बिचको एङ्गल थिटा कस थिटा हुन्छ हैन। यही मेन चाहिँ हाम्रो रिजल्टान्स फोर्स हो हैन। दुईटा फोर्सको चाहिँ रिजल्टान्स फोर्स भनेको यसले दिन्छ। त्यसै गरी डाइरेक्सन भनेपछि यो चाहिँ हाम्रो ट्यान अल्फा हैन, अल्फाले दिन्छ डाइरेक्सन भनेपछि क्यू साइन थिटा अनि प्लस के अरे P plus Q cos theta, यसले चाहिँ हाम्रो डाइरेक्सन दिन्छ। मेन चाहिँ यही हो हैन। र यसमा हाम्रो चाहिँ भनेपछि यसमा चाहिँ एउटा हाम्रो कन्डिसन छ हैन। यदि हाम्रो थिटा भनेपछि 0 छ भने हाम्रो रिजल्टान्स भनेपछि पी प्लस क्यू मात्र हुन्छ हैन यो। र यदि थिटा हाम्रो 90 डिग्री छ भने हाम्रो रिजल्टान्स भनेपछि under root P plus Q S P square plus Q square हुन्छ हैन। र त्यसै गरी हाम्रो थिटा यदि 180 छ भने हाम्रो रिजल्टान्स भनेपछि पी माइनस क्यू हुन्छ। सो यही हाम्रो चाहिँ प्यारालेलोग्राम लो अफ फोर्सेस छ हैन। सो हामी चाहिँ यसको बारेमा अगाडि नै नेक्स्ट अगाडिको भिडियोमा मैले चाहिँ डिस्क्राइब राम्ररी गरिदिएको छु, प्लेलिस्टमा गएर चेक गर्नु होला हैन। सो अब चाहिँ हामी चाहिँ नेक्स्ट अब चाहिँ पढ्नेछौँ हैन। सो अब हामी चाहिँ resultants of coplanar concurrent force पढ्नेछौँ। कोप्लानर भनेपछि मैले अगाडिको भिडियोमा बताएको थिएँ, कोप्लानर भनेपछि एउटा मात्र सेम प्लेनमा हैन, र कन्कुरेन्ट भनेपछि एउटा पोइन्ट थ्रु भएर जाने हैन फोर्सेसहरू। जस्तै कि यहाँ सबै चाहिँ P1 P2 P3 सबै चाहिँ ओ पोइन्ट भएर जाँदैछ हैन, त्यही भएर चाहिँ यो भनेको कन्कुरेन्ट हो र कोप्लानर पनि छ, एउटा मात्र प्लेनमा छ हैन, त्यही भएर यो चाहिँ कोप्लानर छ। सो यसको चाहिँ रिजल्टान्स कसरी निकाल्ने भन्दाखेरि सबैको हामी चाहिँ P1 P2 P3 हैन सबैको चाहिँ हाम्रो चाहिँ डाइरेक्सन दिएछ हैन। डाइरेक्सन चाहिँ थिटा 1 थिटा 2 थिटा 3 गरेर दिएको छ हैन। त्यसै गरी यसको चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ रेजुलेसन निकाल्छौँ हैन। यसको चाहिँ टोटल भर्टिकल फोर्स र टोटल चाहिँ होरिजेन्टल फोर्स हामी चाहिँ निकाल्छौँ। त्यसपछि हामी चाहिँ त्यसको चाहिँ हामी म्याग्निट्युड र डाइरेक्सन चाहिँ हामी यसैबाट चाहिँ हामी निकाल्ने गर्छौँ हैन। सो भनेपछि यसको चाहिँ हाम्रो स्टेप बाई स्टेप चाहिँ दिएको छ हैन, कुन कुन प्रोसेस गर्नुपर्छ भन्दाखेरि वानमा हाम्रो चाहिँ दिएको छ find the component of each forces in the system in two mutually perpendicular X and Y direction। भनेपछि यक्स डाइरेक्सनमा र वाइ डाइरेक्सनमा हामी चाहिँ यसको चाहिँ दुईवटा कम्पोनेन्ट निकाल्छौँ हैन। जुन रेजुलेसन हाम्रो थियो हैन, त्यही कम्पोनेन्ट चाहिँ हामी निकाल्छौँ। अब जुन साइडतिर हाम्रो चाहिँ एङ्गल दिएको हुन्छ त्यो साइडतिर हामी चाहिँ कस थिटा लिन्छौँ हैन। जस्तै कि P1 cos theta यो साइडतिर जान्छ किनभने थिटा यो दिएको छ हैन। र त्यसै गरी माथितिर भनेपछि हाम्रो P1 sine theta हुन्छ हैन। त्यसै गरी P2 को पनि त्यस्तै हुन्छ, यो साइडतिर हाम्रो P2 अनि कस थिटा 2 अनि त्यसै गरी माथितिर हाम्रो P2 sine theta 2 त्यस्तै हुन्छ हैन। दुईमा हाम्रो दिएको छ make algebraic addition of component in each direction to get two component total summation Fx and total summation Fy। भनेपछि एफएक्स भनेको होरिजेन्टल भयो र एफवाई भनेको भर्टिकल। टोटल हामी चाहिँ के भन्छौँ, के गर्छौँ भन्दाखेरि हामी अल्जेब्रिक एडिसन गर्छौँ हैन सबै कम्पोनेन्टको। यसमा हेर्दाखेरि तिनवटा तिनवटा गरी छवटा कम्पोनेन्ट हुन्छ, तिनवटा चाहिँ हाम्रो होरिजेन्टल हुन्छ, त्यसै गरी तिनवटा चाहिँ हाम्रो भर्टिकल हुन्छ। सबैको हामी चाहिँ अल्जेब्रिक सम निकाल्छौँ हैन, समेसन एफएक्स र समेसन एफवाई। त्यसै गरी थर्डमा छ obtain the result both in magnitude and direction by combining the two component forces total summation Fx and summation Fy which are mutually perpendicular। जुन चाहिँ हाम्रो पर्पेन्डिकुलर हुन्छ हैन, एफ र एफएक्स र एफवाई टोटल जोड्छौँ र त्यसैको लागि हामी चाहिँ त्यसैको युज गरेर हामी चाहिँ म्याग्निट्युड र डाइरेक्सन चाहिँ हामी निकाल्ने गर्छौँ। अब कसरी निकाल्छौँ भन्दाखेरि यसको पनि फर्मुला हुन्छ हैन। अब चाहिँ टोटलको चाहिँ हामी टोटल चाहिँ एफएक्स चाहिँ निकाल्छौँ, त्यसै गरी टोटल एफवाई निकाल्छौँ र रिजल्टान्स फोर्स भनेपछि हाम्रो अन्डर रुट टोटल चाहिँ एफएक्सको होल स्क्वायर गर्छौँ हैन, टोटल भर्टिकल के अरे होरिजेन्टल फोर्सको whole square plus total horizontal फोर्सको whole square. यो भनेको हाम्रो रिजल्टान्स, यसले चाहिँ रिजल्टान्स दिन्छ हैन। त्यसै गरी डाइरेक्सन चाहियो भने tan theta equal to हाम्रो के हुन्छ भन्दाखेरि टोटल भर्टिकल फोर्स र टोटल हाम्रो होरिजेन्टल फोर्स डिभाइड गर्छौँ अनि हाम्रो चाहिँ डाइरेक्सन निस्किन्छ हैन। यहाँबाट रिजल्टान्स र हाम्रो डाइरेक्सन निस्किन्छ हैन। सो त्यसपछि हाम्रो के छ भन्दाखेरि यहाँ चाहिँ इक्जाम्पलको लागि चाहिँ यहाँ एउटा दिएको छ हैन, सेम अघिकै दिएकै, जस्तै कि थीटा 1 थीटा 2 थीटा 3 दिएको छ हैन, तिनवटा फोर्सको P1 P2 P3 को। अनि यसमा चाहिँ हाम्रो P1 को एउटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि P1 cos theta 1 हुन्छ, त्यसै गरी P1 sin theta 1 हुन्छ। यो होरिजेन्टलतिर हाम्रो कस हुन्छ, किनभने एङ्गल जुन साइडतिर एङ्गल दिएको हुन्छ त्यो साइडतिर हामीले कस लिन्छौँ र जुन साइडतिर चाहिँ हाम्रो एङ्गल दिएको हुँदैन त्यो साइडतिर हाम्रो साइन लिन्छौँ। त्यही हाम्रो चाहिँ तिनटैको हाम्रो चाहिँ दिएको छ र तिनटैको चाहिँ हामी जोड्छौँ हैन। टोटल समेसन एफएक्स निकाल्छौँ र टोटल समेसन एफवाई निकाल्छौँ। यो भनेको होरिजेन्टल फोर्स भयो, तिनटैको जोडेका छौँ हैन, र यो चाहिँ हाम्रो भर्टिकल भयो, तिनटैको जोडेका छौँ र त्यसपछि रिजल्टान्स निकालेका छौँ हैन। टोटल होरिजेन्टलको स्क्वायर गर्ने प्लस टोटल भर्टिकलको स्क्वायर गर्ने अनि अन्डर रुट गर्ने, यहाँबाट हाम्रो चाहिँ रिजल्टान्स निस्किन्छ। त्यसै गरी हाम्रो चाहिँ यहाँबाट भर्टिकल बाई होरिजेन्टल गर्छौँ हैन, त्यहाँबाट हाम्रो चाहिँ ट्यान थिटा निस्किन्छ हैन। थिटा भनेपछि tan inverse total vertical by total horizontal गर्छौँ अनि त्यहाँबाट हाम्रो चाहिँ डाइरेक्सन निस्किन्छ, टोटलको तिनटैको एउटा डाइरेक्सन निस्किन्छ र तिनटैको एउटा रिजल्टान्स फोर्स निस्किन्छ। त्यसपछि हाम्रो चाहिँ साइन कन्भेन्सन दिएको छ हैन। भर्टिकल कम्पोनेन्ट भनेपछि माथिको लागि पोजिटिभ लिन्छौँ र डाउनवर्डको लागि नेगेटिभ लिन्छौँ। जुन हाम्रो फोर्स लिँदाखेरि हाम्रो जुन हामी एडिसन गर्छौँ नि सबै अल्जेब्रिक एडिसन, त्यसमा चाहिँ माथिको जाने फोर्सलाई चाहिँ पोजिटिभ लिन्छौँ र तल जाने फोर्सलाई नेगेटिभ लिन्छौँ हैन। त्यसै गरी होरिजेन्टलमा भनेपछि फ्रम लेफ्ट टु राइट, अब यो साइडतिर जानलाई लेफ्टबाट राइटतिर जानलाई चाहिँ पोजिटिभ लिन्छौँ। त्यसै गरी फ्रम राइट टु लेफ्ट भनेपछि अब लेफ्टबाट राइटतिर जानलाई चाहिँ हामी नेगेटिभ लिन्छौँ। त्यति मात्र हो हैन। सो यहाँ क्लियरै चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ। यदि हाम्रो यहाँ एओसी हैन, अब एमा चाहिँ हाम्रो पी फोर्स लागिरहेको छ यो डाइरेक्सनमा, ठिटा डाइरेक्सन हाम्रो दिएको छ हैन, र यसको हाम्रो कम्पोनेन्ट लिँदाखेरि एउटा चाहिँ यो साइडतिर हाम्रो चाहिँ ठिटा दिएको छ हैन, त्यही भएर यो साइडतिर हाम्रो पी कस ठिटा हुन्छ र माथितिर हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माथितिर पी साइन ठिटा हुन्छ हैन। यो होरिजेन्टलमा एङ्गल दिएको छ जुन, अब यदि यो साइडमा एङ्गल दिएको भए, यो साइडमा एङ्गल दिएको भए हाम्रो योतिर हाम्रो पी कस ठिटा हुन्थ्यो र योतिर पी साइन ठिटा हुन्थ्यो, तर एङ्गल हाम्रो यो यहाँ दिएको छ, त्यही भएर एङ्गल दिएको साइडतिर हाम्रो चाहिँ पी कस ठिटा हुन्छ र एङ्गल दिएको हुँदैन त्यो साइडतिर हाम्रो चाहिँ पी साइन ठिटा हुन्छ। त्यति मात्र बुझ्नु होला। सो हाम्रो चाहिँ होरिजेन्टल भनेपछि टोटल होरिजेन्टल भनेपछि पी कस ठिटा हुन्छ र भर्टिकल भनेपछि पी साइन ठिटा हुन्छ यो कन्डिसनमा। अनि फेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यदि यसमा चाहिँ हाम्रो एङ्गल दिएको छैन, अल्फा दिएको छ, त सो जुन साइडमा हाम्रो एङ्गल दिएको हुन्छ त्यो साइडतिर हाम्रो चाहिँ कस हुन्छ हैन। सो हाम्रो चाहिँ पी कस अल्फा भन्न सक्छौँ माथितिरलाई, किनभने एङ्गल यो साइडमा दिएको छ हैन, र यो साइडमा एङ्गल दिएको छैन भने पी साइन अल्फा हुन्छ। जुन साइडमा एङ्गल दिएको हुन्छ त्यो कस हुन्छ, त्यति बुझ्नु होला हैन। सो यो केसमा हाम्रो चाहिँ यो केसमा भनेपछि हाम्रो टोटल होरिजेन्टल कम्पोनेन्ट भनेपछि पी साइन ठिटा हुन्छ, त्यसै गरी भर्टिकल भनेपछि पी कस ठिटा हुन्छ। कम्पोनेन्ट लिने चाहिँ तरिका यो मेन कम्पोनेन्ट लिन जानेपछि कुरा सकिन्छ। सो अब चाहिँ हामी मेन एउटा इम्पोर्टेन्ट थ्योरम हेर्नेछौँ। यो चाहिँ धेरै युज हुनेवाला छ हैन, अगाडि चाहिँ बनाउने सबै न्युमेरिकलमा यसको चाहिँ युज भनेपछि धेरै हुनेछ हैन। सो लेमेस थ्योरम के हो भन्दाखेरि सर्टकटमा म यहाँ भन्न चाहन्छु, यदि एउटा कोप्लानर कन्कुरेन्ट फोर्स दिएको छ हैन, भनेपछि कोप्लानर छ र कन्कुरेन्ट भनेपछि एउटा पोइन्ट भएर जाने। यहाँ हेर्दाखेरि यो सबै PQR भनेपछि हाम्रो चाहिँ फोर्स दिएको छ जुन चाहिँ हाम्रो ओ पोइन्ट भएर गइराखेको छ हैन। अब यसमा भनेपछि P को अपोजिट हाम्रो अल्फा दिएको छ हैन, P फोर्सको अपोजिट अल्फा एङ्गल दिएको छ, Q फोर्सको अपोजिट हाम्रो चाहिँ बिटा एङ्गल दिएको छ, त्यसै गरी R फोर्सको अपोजिट हाम्रो चाहिँ गामा एङ्गल दिएको छ। सो यो केसमा हाम्रो के हुन्छ भन्दाखेरि टोटल हाम्रो लेमेस थ्योरम भनेपछि अब P force by हाम्रो साइन अल्फा हुन्छ अपोजिटको एङ्गल, त्यसै गरी Q फोर्स बाई हाम्रो साइन बिटा हुन्छ इक्वलमा, त्यसै गरी इक्वल टु अब आर एङ्गलको आर एङ्गल बाई के अरे आर फोर्स बाई हाम्रो चाहिँ साइन गामा हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। यही मेन हाम्रो चाहिँ यो फिगरबाट मेन हाम्रो चाहिँ यही थ्योरम हो। यसलाई हामी चाहिँ लिमेस थ्योरम भन्छौँ। अब यसलाई कसरी प्रुभ गर्ने भन्दाखेरि त्यसको बारेमा हामी चाहिँ डिस्कस गर्नेछौँ। सो भनेपछि लेमिस थ्योरमको स्टेट यहाँ दिएको छ, if three concurrent force act on a body keeping it in equilibrium, भनेपछि यदि तिनवटा कन्कुरेन्ट फोर्स हाम्रो चाहिँ एउटा बडीमा लागिरहेको छ जुन चाहिँ इक्विलिब्रियममा छ, then each forces is proportional to the sine of the angle between the other two forces। भनेपछि हाम्रो यसमा चाहिँ हाम्रो हरेक फोर्सको चाहिँ हाम्रो प्रोपोर्सनल हुन्छ, साइनको प्रोपोर्सनल हुन्छ, जुन चाहिँ दुईवटा चाहिँ अदर टु फोर्सेसको बिट्विन एङ्गल हुन्छ होइन। जुन चाहिँ हाम्रो जस्तै कि पी फोर्स बाई हाम्रो दुईवटा एङ्गलको बिचको एङ्गल अल्फा भनेपछि अपोजिट भन्न सक्छौँ, P force by sine alpha, त्यसै गरी क्यू बाई साइन बिटा, त्यसै गरी are by sine gamma. यही हो हाम्रो चाहिँ मेन थ्योरम। अब चाहिँ यसको हामी प्रुभ गर्छौँ होइन। सो यहाँ चाहिँ हाम्रो दिएको छ, let PQR be the three concurrent forces in equilibrium as shown in figure। PQR चाहिँ हाम्रो तिनवटा कन्कुरेन्ट फोर्स चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसनमा दिएको छ, जुन चाहिँ हामी फिगरमा हेर्न सक्छौँ होइन। त्यसै गरी figure shows three forces PQR acting at a point O, भनेपछि तिनवटा फोर्स हाम्रो चाहिँ पोइन्ट ओमा चाहिँ हाम्रो लागिरहेको छ होइन, एक्टिङ गरिरहेछ। So let the angle between P and Q be gamma, यो जी होइन, यो गामा हो, याद गर्नु होला। यो गामा पी र क्यू बिचको, पी र क्यू बिचको हाम्रो एङ्गल चाहिँ गामा दिएको छ। त्यसै गरी हाम्रो between Q and R be alpha, Q र आर बिचको एङ्गल भनेपछि हाम्रो अल्फा दिएको छ। त्यसै गरी R and P be the beta, R र पी बिचको हाम्रो एङ्गल भनेपछि बिटा दिएको छ। त्यसपछि if this forces are in equilibrium then according to Lami's theorem, यदि यो चाहिँ इक्विलिब्रियममा छ भने त्यो कन्डिसनमा लेमिस थ्योरम के हुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यही हो हाम्रो लेमिस थ्योरम। सो अब चाहिँ यसको चाहिँ हामी प्रुभ कसरी गर्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो दिएको छ। अब यसबाट चाहिँ हामी एउटा पिक्युआर के अरे पिओ जुन हाम्रो क्यू दिएको छ नि, यसमा चाहिँ हामी एउटा चाहिँ प्यारलेलोग्राम बनाउँछौँ र एउटा यसको डायगोनल हुन्छ होइन। यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। यहाँबाट हामीले चाहिँ एउटा चाहिँ हामी एउटा चाहिँ के अरे प्यारलेलोग्राम बनाउँछौँ होइन यसमा, र यसको चाहिँ डाइरेक्सनले चाहिँ हाम्रो डाइरेक्सनले भनेपछि हाम्रो यो आर फोर्सको चाहिँ हाम्रो इक्वल हुन्छ, बट चाहिँ डाइरेक्सन चाहिँ अपोजिट हुन्छ। भनेपछि यहाँ म पढ्दै बुझाउँदै गर्छु होइन, किनभने पुरै बुझाउनलाई अलिक गाह्रो हुन्छ, त्यही भएर पढ्दै बुझाउँदै जाँदा चाहिँ बुझिन्छ होइन। पहिला चाहिँ हामी प्यारलेलोग्राम बनाउँछौँ, त्यति याद गर्नु होला होइन। यसमा चाहिँ हाम्रो यो भनेको हाम्रो पी थियो, यो भनेको क्यू र यो भनेको आर। अब यसमा चाहिँ हामीले ओएबिडी भनेपछि हामीले एउटा प्यारलेलोग्राम बनायो होइन। सो हामी पढ्दै अनि डिस्क्राइब गर्दै जान्छौँ। Let consider two forces P and Q which are represent by the two side of OA and OB of parallelogram OABD as shown in figure। भनेपछि यसमा हाम्रो OA side र OB side हाम्रो चाहिँ दुईवटा फोर्स P र Q दिएको छ होइन। र यसमा चाहिँ हामीले प्यारलेलोग्राम बनायौँ OAB र D, यसमा चाहिँ हामीले एउटा प्यारलेलोग्राम बनायौँ होइन। अनि त्यसपछि then the result of this forces will be given by the OD, the diagonal of the parallelogram। भनेपछि अब यो चाहिँ दुईवटा फोर्सको हाम्रो चाहिँ रिजल्टान्स भनेपछि हाम्रो यो प्यारलेलोग्रामको डायगोनलले दिने भयो। डायगोनल भनेपछि ओ र डी छ हाम्रो, यो डायगोनल OD डायगोनलले चाहिँ यो दुईवटा पी र क्यू फोर्सको चाहिँ रिजल्टान्स दिने भयो होइन। भनेपछि इन म्याग्निट्युड एन्ड डाइरेक्सन भनेपछि यसको दुईवटा फोर्सको म्याग्निट्युड र डाइरेक्सन पनि दिने भयो होइन। This means OD should be equal to R in magnitude but opposite in direction to OC as PQR are in equilibrium। भनेपछि यसमा चाहिँ हाम्रो डायगोनलले ओडीले चाहिँ हाम्रो यो आर फोर्सको इक्वल छ होइन, इक्वल छ बट अपोजिट डाइरेक्सनमा छ। यो साइडमा यो डाइरेक्सनमा लागिरहेको छ तलतिर भने ओडी भनेपछि हाम्रो माथितिर लागिरहेको छ बट इक्वल छ। आर फोर्स जति छ भने त्यति नै फोर्स हाम्रो चाहिँ ओडी छ, ओडीमा चाहिँ हाम्रो रिजल्टान्स लागिरहेको छ होइन, तर त्यो चाहिँ अपोजिटमा छ, यो तलतिर र यो माथितिर, तर त्यसको म्याग्निट्युड भनेपछि सेम हुन्छ। अनि त्यसपछि अब चाहिँ from geometric parallelogram OABD we find भनेपछि हामी अब यो प्यारलेलोग्राममा चाहिँ हामी जियोमेट्रिक हेर्छौँ होइन। यसमा हामी के के थाहा पाउँछौँ भनेपछि बिडी यहाँ चाहिँ तपाईँ यहाँ बिडी हैन यो ए ठिकै छ, ठिकै छ। जस्तै कि ओए हाम्रो पी छ हैन, ओए हाम्रो साइड पी छ र ओबी चाहिँ क्यू छ, अघि नै मैले बताएको थिएँ हैन। त्यसै गरी प्यारालेलोग्रामको दुईटा साइड इक्वल हुन्छ हैन, ओए इक्वल टु हाम्रो बिडी हुन्छ। त्यही भएर चाहिँ यदि ओडी के अरे ओए हाम्रो पी छ भने बिडी पनि हाम्रो पी हुन्छ। त्यसै गरी यदि हाम्रो ओबी क्यू छ भने हाम्रो एडी पनि यो साइड पनि हाम्रो क्यू हुन्छ। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि यो हाम्रो चाहिँ बिडी चाहिँ पी भयो र एडी पनि क्यू भयो हैन, यो अपोजिट भएर। अनि त्यसपछि एङ्गल बिओडी निकाल्छौँ। अब बिओडी भनेपछि बिओडी यो एङ्गल भयो हैन, यो एङ्गल हामीले चाहिँ चाहियो भनेपछि यो टोटल सिधा लाइन भनेपछि यो टोटल एङ्गल भनेपछि हाम्रो 180 हुन्छ हैन। सिधा लाइन भएपछि हाम्रो यो भनेको 180 हुन्छ। र यसमा यदि यो हाम्रो अल्फा दिएको छ भने यो टोटल त 180 हुनुपर्ने र यति हाम्रो अल्फा दिएको छ भने यति भनेपछि हाम्रो 180 माइनस अल्फा हुन जान्छ। बुझ्नु होला राम्ररी, यो सिधा लाइन छ, यदि यति एङ्गल हाम्रो अल्फा छ भने यति हाम्रो बाँकी कति बच्छ भनेपछि 180 माइनस अल्फा, यो भनेको बिओडी भयो हैन। त्यसै गरी बिडिओ र ओएडी, अब यहाँ हेर्न सक्नुहुन्छ एओडी, पहिला एओडी हेरौँ, एओडी। अब यसमा पनि यो सिधा छ हैन, यो सिधा लाइन छ भने लेफ्ट साइडतिर हेर्नु, यो सिधा लाइन छ भने यति एङ्गल भनेपछि 180 हुन्छ हैन। र यति मात्र हाम्रो यति मात्र बिटा दिएको छ भने यो बाँकी एङ्गल हाम्रो के हुन्छ भनेपछि 180 माइनस बिटा। यहाँ हेर्न सक्नुहुन्छ यति एङ्गल भनेपछि हाम्रो 180 माइनस बिटा हुन्छ र यो एङ्गल बराबर यो एङ्गल हुन्छ, अल्टरनेटिभ एङ्गल, किनभने यो साइड र यो साइड हाम्रो प्यारालेल दिएको छ भने यो त छेदकलाई काटिएको छ भने यो एङ्गल बराबर यो एङ्गल हुन्छ, यो हाम्रो अल्टरनेटिभ एङ्गल हैन। भनेपछि यो 180 माइनस बिटा छ भने यो पनि हाम्रो 180 माइनस बिटा हुन्छ। त्यही हाम्रो यहाँ दिएको छ, बिडिओ र ओएडी हाम्रो 180 माइनस बिटा हुन्छ। अनि त्यसपछि now from triangle OBD, अब चाहिँ हामी ओबिडीमा हेर्छौँ। ओबिडी हाम्रो दिएको छ, ओबिडी हाम्रो ट्रेङ्गलमा हेर्दाखेरि यो हाम्रो चाहिँ ओबिडी ट्रेङ्गल हो हैन। अब यसमा भनेपछि हामीले चाहिँ यो एउटा एङ्गल निकालिसक्यो, यो पनि एउटा एङ्गल निकालिसक्यो हैन, बाँकी यो एङ्गल बाँच्यो भनेपछि हाम्रो ओबिडी चाहियो हैन, ओबिडी एङ्गल हामीले निकाल्नु पर्यो हैन। सो हामी के गर्छौँ भन्दाखेरि यो ट्रेङ्गलमा ओबिडीमा हाम्रो चाहिँ तिनटै एङ्गल जोडेपछि हाम्रो 180 हुन्छ हैन। यो एङ्गल, त्यसै गरी यो एङ्गल र यो एङ्गल जोडेपछि हाम्रो 180 हुन्छ हैन। अनि हामी के गर्छौँ भन्दाखेरि यो दुईटा एङ्गल त हाम्रो आइसकेको छ हैन। अनि हामी के गर्छौँ भन्दाखेरि ओबिडी र यो तिनटै एङ्गल जोडेपछि हाम्रो 180 हुन्छ। अनि हामी ओबिडीलाई छोडेर अनि यो दुईटालाई चाहिँ हामी यो साइडमा चाहिँ हामी माइनसमा लान्छौँ हैन। 180 माइनस यो साइडमा माइनसमा लग्यौँ, यो सबै यो साइडमा जोड्दाखेरि तिनटै एङ्गल जोडेपछि हाम्रो 180 भयो र एउटै एङ्गललाई छोड्यौँ र यो दुईटा एङ्गललाई चाहिँ माइनसमा लग्यौँ हैन। हामी यहाँ हाम्रो दिएको छ sum of all angle of triangle 180 हुन्छ हैन। ट्रेङ्गलको सबै एङ्गल जोडेपछि हाम्रो 180 हुन्छ हैन। अनि त्यसपछि के गर्छ भन्दाखेरि यो दुईटा एङ्गल त हाम्रो निस्किसकेको छ, यो दुईटा एङ्गल चाहिँ हाम्रो निस्किसकेको छ। अनि यो दुईटा एङ्गलको हामी चाहिँ यसमा भ्यालु पुट गर्छौँ हैन। यो दुईटा एङ्गलको हामी भ्यालु पुट गर्छौँ। यहाँ चाहिँ हाम्रो ओबिडी इक्वल टु 180 माइनस, अब यो हाम्रो चाहिँ हाम्रो बिओडीको चाहिँ हामी यहाँ भ्यालु पुट गऱ्यौँ जुन 180 माइनस अल्फा दिएको छ। त्यसै गरी हाम्रो बिडिओको पनि भ्यालु हामी यहाँ यसमा पुट गऱ्यौँ, 180 माइनस बिटा दिएको छ हैन। अनि हामी यसमा चाहिँ क्यालकुलेसन गर्दाखेरि ओबिडी इक्वल टु हाम्रो के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ माइनसले चाहिँ यसमा मल्टिप्लाई गराउँदाखेरि माइनस 180 अनि प्लस अल्फा हुन्छ हैन। अनि यो प्लस अनि माइनस काटिन्छ र यो प्लस अल्फा, अनि यसमा हेरेपछि माइनस 180 अनि प्लस बिटा भनेपछि अल्फा प्लस बिटा माइनस 180 हुन्छ। भनेपछि हाम्रो ओबिडी भनेपछि हाम्रो यो ओबिडी एक सय अल्फा प्लस बिटा माइनस 180 भयो हैन। त्यसै गरी हामीलाई थाहा छ यो तिनवटा चाहिँ जुन हाम्रो चाहिँ अल्फा र बिटा अनि गामा यो तिनवटा एङ्गल दिएको छ। यो टोटल भनेपछि हाम्रो 360 हुन्छ हैन, हामीलाई थाहा छ पुरै 360 हुन्छ हैन। सो भनेपछि हामी alpha plus beta plus gamma equal to हाम्रो 360 भन्न सक्छौँ हैन। अनि यहाँबाट हामी के गर्छौँ भन्दाखेरि यहाँबाट हामी चाहिँ एउटा चाहिँ हामी दुइटै साइडबाट हामी चाहिँ 180 माइनस गर्छौँ हैन। दुइटै साइडबाट 180 माइनस गर्छौँ किनभने यो फर्ममा हामीले लानु पर्यो। अनि अब भनेपछि हाम्रो अल्फा प्लस बिटा अनि माइनस 180 डिग्री भनेको हाम्रो ओबिडी एङ्गल छ हैन। त्यसै गरी हामी चाहिँ यहाँबाट हामी अल्फा प्लस बिटा अनि माइनस 180 डिग्रीको ठाउँमा ओबिडी गऱ्यौँ अनि यो गामाको गामा छोड्यौँ र यो 360बाट 180 माइनस गर्दा 180 नै बाँची बस्छ। भनेपछि योमा हामीले चाहिँ दुइटै साइडमा 180 घटाएको छौँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ हैन। 180 चाहिँ हामी दुइटै साइडमा घटाएको छौँ। अनि हाम्रो चाहिँ यो अल्फा प्लस बिटा अनि माइनस 180को ठाउँमा चाहिँ ओबिडी राख्यौँ अनि प्लस गामाको ठाउँमा प्लस गामा नै राख्यौँ र यो इक्वल टु यो साइडमा 160बाट 80 घटाउँदा 180 घटाउँदा 180 नै बाँकी बस्यो। अनि अब हामी चाहिँ ओबिडीको ठाउँमा के भन्न सक्छौँ भनेपछि यो गामालाई यो साइडमा हामी चाहिँ माइनसमा लग्यौँ भनेपछि ओबिडी हाम्रो 180 माइनस गामा भयो। भनेपछि हामीले तिनटै यो एङ्गल, यो एङ्गल र यो एङ्गल, यो ओबिडीमा चाहिँ हामीले तिनटै एङ्गल पत्ता लागिसक्यो हैन। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि now applying sine formula to the triangle OBD। अब यो ओबिडीमा हाम्रो ओबिडीमा चाहिँ हामी साइनको फर्मुला लाउँछौँ हैन, किनभने साइनको फर्मुला हामीले चाहिँ फर्स्ट सेमेस्टरकै फर्स्ट म्याथमा चाहिँ हामीले पढिसकेका छौँ। अपोजिट हुन्छ हैन, यो साइड डिभाइडेड बाई साइन 180 minus alpha हुन्छ। त्यसै गरी यो साइड डिभाइडेड बाई साइन यो 180 माइनस यो गामा हुन्छ। त्यसै गरी यो side Q divided by sine 180 minus beta हुन्छ, अपोजिट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बिडी, यहाँ बिडी हाम्रो दिएको छ, बिडी हैन, बिडी डिभाइडेड बाई हाम्रो यो अपोजिट साइन 180 माइनस अल्फा हुन्छ अनि इक्वल टु त्यसै गरी ओबी हाम्रो यहाँ चाहिँ ओबी दिएको छ, ओबी अनि यसको चाहिँ अपोजिट एङ्गल हाम्रो चाहिँ साइन 180 माइनस बिटा, साइन 180 माइनस बिटा। त्यसै गरी इक्वल टु अब चाहिँ हाम्रो ओडी अनि यसको अपोजिट एङ्गल यो साइन 180 माइनस हाम्रो गामा हुन्छ। सो यहाँबाट हामीले चाहिँ साइन रुल चाहिँ हामीले एप्लाई गऱ्यौँ अनि बिडी भनेपछि हाम्रो पी दिएको छ, त्यसै गरी ओबी भनेपछि हाम्रो क्यू दिएको छ हैन, ओबी भनेपछि हाम्रो क्यू दिएको छ, त्यसै गरी ओडी भनेपछि हाम्रो आर दिएको छ हैन। ओडी भनेपछि आरको म्याग्निट्युड चाहिँ सेम छ हैन, तर डाइरेक्सन मात्र अपोजिट छ, तर चाहिँ म्याग्निट्युड भनेपछि सेम छ। हामी चाहिँ ओडीलाई चाहिँ हामी आर भन्न सक्छौँ हैन। अनि यहाँबाट हाम्रो चाहिँ साइन 180 माइनस अल्फा भनेपछि साइन अल्फा नै हुन्छ हैन, 180मा चेन्ज हुँदैन हैन, साइनको साइन नै रहन्छ। अनि यसमा पनि साइन हाम्रो सेकेन्ड क्वार्टरमा चाहिँ हाम्रो पोजिटिभ हुन्छ, त्यही भएर यो चाहिँ पोजिटिभ नै रह्यो हैन। यसमा पनि हाम्रो चाहिँ साइन 180 माइनस बिटा भनेपछि साइन बिटा भयो, यसमा पनि साइन 180 माइनस गामा भनेपछि साइन गामा नै रह्यो। सो हामीले चाहिँ यही प्रुभ गर्नुपर्ने थियो हैन, पी बाई साइन अल्फा अनि equal to Q by sine beta अनि R by sine gamma. So हामीले चाहिँ लेमियस थ्योरम प्रुभ भइसक्यो हैन। यसमा केही छैन, प्यारालेलोग्राम बनाउने अनि यसको डायगोनल चाहिँ बनाउने अनि यो चाहिँ ओबिडीमा एउटा चाहिँ ट्रेङ्गलमा, जुनसुकै ट्रेङ्गलमा, यो ट्रेङ्गलमा होस् या त यो ट्रेङ्गलमा हामीले चाहिँ तिनटै एङ्गल चाहिँ पत्ता लगाउनु पर्छ हैन। अनि तिनटै एङ्गल पत्ता लगाइसकेपछि साइन रुल चाहिँ एप्लाई गर्ने अनि आफै चाहिँ यो प्रुफ हुनेछ। सो हामीले चाहिँ यो भिडियोमा यति नै राख्छौँ। अब चाहिँ हाम्रो थ्योरी पार्ट सक्यो हैन। सो अब चाहिँ हामी यसको चाहिँ फोर्सको रिलेटेड चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ न्युमेरिकलहरू चाहिँ इम्पोर्टेन्ट न्युमेरिकलहरू गर्नेछौँ। अब चाहिँ हामीले म्याग्निट्युड निकाल्ने, डाइरेक्सन निकाल्ने, यो सबै हामी चाहिँ नेक्स्ट भिडियोमा गर्नेछौँ। सो अहिलेलाई यति नै। अनि भिडियो मन परेमा चाहिँ लाइक गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गर्नुहोला। सो अहिलेलाई यति नै। Thank you very much. फेरि अर्को भिडियोमा भेटौँला। Thank you.